हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, अब के होला देशमा सबैको चासो र जिज्ञासाको विषय हो। संविधान संशोधन प्रस्ताव सदनमा दर्ता भएको छ र प्रमुख प्रतिपक्षी दल एमाले यतिखेर संसद अवरुद्ध गरिरहेको छ। यो अवस्थामा देशमा संविधान संशोधन, कार्यान्वयन र चुनावको कल्पना गर्न सकिन्छ? दलहरूको बीचमा सहमति हुन सकेन, विमतिका स्वरहरू बाहिर आइरहेको छ। आरोप प्रत्यारोपमा प्रमुख दलका शीर्ष नेताहरू मैदानमा उत्रिसकेका छन् र देशलाई समृद्धि र सम्पन्न बनाउनको लागि यतिखेर सबै पोलिटिकल पार्टीको बीचमा सहमति हुनुपर्थ्यो, तर त्यो पनि हुन सकेन। हाम्रो देशमा यतिखेर जनताहरूले भनिरहेका छन्, नेताहरू किन जनचाहना अनुसार काम गर्दैनन्? आज हामी यस बारेमा चर्चा गर्नेछौँ केही समयको विश्रामपछि।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी यो कार्यक्रममा देशका शीर्ष नेताहरूलाई एकै ठाउँमा बोलाउँछौँ, बहस गर्छौँ, समस्याको समाधान खोज्छौँ र सार्थक र परिणाममुखी वार्ता हुनुपर्छ र देशमा सहमति हुनुपर्छ भनेर हामी दबाब दिइरहेका छौँ। तर पनि प्रमुख दलका नेताहरू चारतिर फर्केका छन्, एकै ठाउँमा बसेर अझै पनि देशको समस्याको समाधानको लागि तयार भएको देखिँदैन। यो अवस्थामा प्रमुख दल नेपाली कङ्ग्रेस अब के गर्छ त? देशको सबैभन्दा ठुलो पार्टी, 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा संविधान संशोधन, कार्यान्वयन र चुनावको बारेमा अब देशलाई कसरी अगाडि बढाउँछ, डोर्याउँछ त? हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, बौद्धिक व्यक्तित्व, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरूको कारणले गर्दाखेरि देशमा द्वन्द्व बढ्यो,
हाम्रो कारणले,
नेपाली कङ्ग्रेसको कारणले गर्दाखेरि।
नेपाली काङ्ग्रेसको कारणले कसरी द्वन्द्व बढ्छ? नेपाली काङ्ग्रेसले त द्वन्द्वलाई जहिले पनि समाधान गर्ने उपाय निकाल्ने, निकास निकाल्ने काम गरिराखेको छ। हाम्रो कारणले मुलुकमा द्वन्द्व कहिले पनि बढेको छैन।
तर तपाईँले संविधान संशोधन प्रस्ताव किन दर्ता गराउनु भयो आजको दिनमा?
होइन, संविधान संशोधनको प्रस्ताव अहिलेको सरकारले गर्यो। सरकारको नेतृत्व माओवादी, नेकपा माओवादीले गरेको छ र त्यसमा नेपाली काङ्ग्रेस पनि सहभागी छ र नेपाली काङ्ग्रेसको नेतृत्वको चाहिँ नि सहमतिले नै निश्चय नै यो दर्ता भएको हो। तर दर्ता हुने बित्तिकै द्वन्द्व गर्नुपर्छ भन्ने त जरुरत छैन।
तर विवाद त बढ्यो नि। तपाईँलाई थाहा छ, 5 नम्बर प्रदेशमा तपाईँहरूले छ नि जसरी पहाड र मधेसलाई टुक्र्याएर अलग गराएर प्रदेश बनाउने भनेर संविधान संशोधन प्रस्ताव दर्ता गराउनु भयो नि।
5 नम्बर प्रदेशको कुरो हो। 5 नम्बर प्रदेशका जनताहरूको मत बुझेर, जनप्रतिनिधिहरूको मत बुझेर, जनप्रतिनिधिहरूलाई कन्फिडेन्समा लिएर दर्ता गर्नु उचित हुन्छ। कुनै पनि विधेयक पनि प्रतिपक्षको पनि सहमति नभइकन विधेयक पनि पास हुँदैन। त्यसकारण निश्चय नै संविधान संशोधन जस्तो गम्भीर विषयमा प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिँदाखेरि चाहिँ उचित हुन्थ्यो, लिनु पर्थ्यो।
त्यसमा तपाईँहरूले प्रमुख प्रतिपक्षी दलसँग नसोधिकन संविधान संशोधन प्रस्ताव किन दर्ता गराउनु भयो त?
होइन, अब मैले गराएको होइन।
विवादको
सुन्नु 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 है, यो धमलाजी, यो सरकारमा बस्ने साथीहरूले गर्नुभयो होइन, त्यसमा हामीले आपत्ति गरेनौँ। हाम्रो सल्लाह थियो, जहाँसम्म म पार्टीको एउटा कार्यकर्ताको हैसियतले, पार्टीको चाहिँ नि केन्द्रीय नेतृत्व माने केन्द्रीय समितिमा बसेको हैसियतले, मेरो आफ्नो विवेकले र साथीहरूले पनि कतिपय यसमा दर्ता गर्नुभन्दा अगाडि प्रतिपक्ष र अरू दलहरूलाई पनि चाहिँ सहभागी गराएर कमसेकम त्यहाँका त्यो क्षेत्रका प्रतिनिधित्व गर्ने हाम्रा प्रतिनिधि साथीहरूलाई पनि कन्फिडेन्समा लिएर उनीहरूको पनि विचार सुनेर गर्दाखेरि चाहिँ नि उचित हुन्छ भन्ने हाम्रो चाहिँ नि सल्लाह थियो होइन। तर अब नेतृत्वले चाहिँ जे उचित सम्झ्यो त्यही गर्यो।
तर प्रधानमन्त्री प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँले हेर्नु भएको छ, संविधान संवाद समितिमा नेपाली कङ्ग्रेस र एमाले पार्टीका नेताहरूले जसरी सहमति गरेर लुम्बिनी प्रदेश बनाउने भनेर विगतमा छ नि अगाडि बढाएका थिए, त्यही अनुसार मैले संविधान संशोधन प्रस्ताव अगाडि बढाएको हुँ। यो मेरो प्रस्ताव होइन, सुशील कोइराला र केपी ओलीको प्रस्ताव हो भनेर प्रचण्डले भन्नुभएको छ। डाक्टर महत,
होइन, त्यो प्रस्ताव एक वर्षभन्दा अगाडिको प्रस्ताव थियो, झन्डै 15-16 महिना अगाडि प्रस्ताव थियो, 6वटा प्रदेशको प्रस्ताव थियो। त्यस बखतमा करिब करिब राष्ट्रिय सहमति पनि भइसकेको थियो। त्यही सहमतिको प्रस्ताव पास भएको भए त चाहिँ नि समस्या आउँदै आउँदैन थियो। तर त्यसपछि बागमतीमा धेरै पानी बगिसकेका छन्, बर्खा आइसकेका छ, ठुलो बाढी, यसपालि कति पानी परिसक्यो थाहा छैन।
त्यसकारण चाहिँ नि गएको 14-15 महिना वर्ष महिना अगाडि र अहिलेमा धेरै पानी बगिसकेको छ, धेरै परिवर्तन भइसकेको छ। 6 प्रदेशबाट 7 प्रदेश भइसकेका छन्, अब 7 प्रदेशबाट 8 प्रदेश भइसक्यो। अनि जुन बखतमा चाहिँ नि एमाले पनि सहमत थियो, अब एमाले सहमत छैन। त्यसकारण चाहिँ नि एक वर्षभन्दा अगाडिको परिस्थिति र अहिलेको परिस्थिति त धेरै परिवर्तन।
तर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले हस्ताक्षर गरेर संविधान सभा समितिमा त्यतिखेर छ नि प्रस्ताव पेश गर्नुभएको हो नि डाक्टर महत।
त्यो त 6वटा होइन, त्यस बखतमा 6वटा, कस्तो कुरा गर्नु, 6वटा प्रदेशको प्रस्ताव थियो त्यस बखतमा, 8वटा प्रदेशको प्रस्ताव त थिएन त।
नवलपरासीदेखि बर्दियासम्मको लुम्बिनी प्रदेश त थियो नि त्यतिखेर।
हो त थियो, तर त्यस बखतमा 6वटा प्रदेशको प्रस्ताव थियो, 8वटा प्रदेशको प्रस्ताव थियो।
तर जे भए पनि अहिले जसरी प्रधानमन्त्रीले पेश गर्नु भएको छ कङ्ग्रेसकै सहमतिमा आएको प्रस्ताव हो त्यो।
त्यसो भएन, होइन, त्यस बखतमा निश्चय नै सहमतिमा आएको हो, त्यस बखतमा राष्ट्रिय सहमति थियो। तर अहिले मैले भने नि, त्यस बखत र अहिलेको परिस्थितिमा धेरै परिवर्तन भइसकेको छ। गएको एक वर्षदेखि त 7वटा प्रदेश बनिसक्यो नि, त्यस बखतमा 6वटा प्रदेश थियो, त्यसपछि 7वटा प्रदेश बनिसक्यो। र त्यसपछि चाहिँ नि त्यस बखतमा एमाले र काङ्ग्रेस एउटा दलमा थिए, एउटा सरकारमा थिए। अब त्यो परिस्थिति भइसक्यो, गइसक्यो। काङ्ग्रेस र एमालेको बिचमा पनि चाहिँ नि फाटो आयो बिचमा, र चाहिँ नि अब एमालेको सरकार बन्यो। त्यसपछि चाहिँ एमालेको सरकार हटेर अहिले माओवादी र काङ्ग्रेसको नेतृत्व काङ्ग्रेसको सरकार बनेको छ। त्यस कारण राजनीति भनेको चाहिँ नि सधैँ एकनास रहिरहँदैन, अहिलेको परिस्थिति फरक छ।
संविधान जारी गर्दाखेरि 7 प्रदेश तपाईँहरू आफैले कोठा बसेर बनाउनु भएको होइन, जनताको जनमत तपाईँहरूले लिनुभयो त्यतिखेर।
होइन, त्यस बखतमा विरोध त आएन, ठुलो विरोध आएन,
विरोध आएको थियो त्यतिखेर पनि, किन विरोध आएन?
होइन, ठाउँ ठाउँमा सानोतिनो ठाउँमा जब विरोध, सुन्नु न, विवाद आयो तुरन्त 7वटा बनाउनु भयो उहाँले, 7वटा बनाउनु भयो होइन, 6वटाबाट 7वटा बनाउनु भयो।
कर्णालीमा विवाद आयो, सुर्खेतमा विवाद आयो, त्यतिखेर तपाईँहरू 6बाट 7 प्रदेशमा जानुभयो।
अब त्यस बखतमा
त्यो पनि त उचित थिएन नि त, जनताको जनमत त तपाईँले त्यतिखेर पनि लिनु भएन, जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
होइन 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 होइन, मेरो विचार मैले भने होइन, म निर्णायक व्यक्ति होइन। मेरो विचार चाहिँ के भने कुनै पनि प्रदेशलाई त्यहाँका जनताको इच्छाको खिलाफमा तपाईँले टुक्र्याउनमा जोड्न पाउनुहुन्न।
तर टुक्याउनु भयो नि त तपाईँहरूले। अहिले
होइन, तपाईँहरूले भन्नुहुन्छ, म सुन्नुहोस् सुन्नु न, नेपाली काङ्ग्रेसको नेतृत्वको सहमतिमा भएको हो यो।
नेपाली कङ्ग्रेसको सहमतिमा भएको होइन, प्रचण्डले प्रस्ताव लिएर जानुभएको होइन,
नेपाली काङ्ग्रेसको यो चाहिँ केन्द्रीय समितिमा छलफल भएर यसरी टुक्र्याउने भन्ने निर्णय भएको होइन।
उसो प्रदेश टुक्र्याउने कुरा काङ्ग्रेस पार्टीको सहमतिमा भएको होइन।
नेपालीको सुन्नु न सुन्नु न सुन्नु सुन्नु, अब नेतृत्वले चाहिँ गर्यो, सुन्नु न, फेरि अब यो तपाईँले आफ्नो जे भाषा भन्नुहुन्छ त्यही भाषामा मैले जवाब दिनुपर्छ भन्ने जरुरी पनि छैन।
कोट अनकोट डाक्टर लो।
यो कालो र सेतो हुँदैन, धेरै गृह कि सेतो कि कालो मात्रै हुँदैन, बिचमा धेरै कि कालो र सेतो मिसिया पनि हुन्छ। नेतृत्वले निर्णय गरेको हो। यसमा चाहिँ काङ्ग्रेसभित्र नै चाहिँ विवाद चाहिँ फरक फरक विवाद छ। आधिकारिक निर्णय, संस्थागत निर्णय भएको होइन, बुझ्नु भएन?
उसमा नेपाली कङ्ग्रेसभित्र पार्टीगत रूपमा कुनै पनि सहमति नभइकन प्रधानमन्त्री प्रचण्डले यो प्रस्ताव दर्ता गराउनु भयो।
नेतृत्वले निर्णय गरेको होइन। फेरि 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 अब तपाईँ आफ्नो ढङ्गले इन्टरप्रेट नगर्नुहोस् न। संस्थागत रूपले निर्णय गरेको होइन, केन्द्रीय नेतृत्वले निर्णय गरेको हो। त्यो नेतृत्वमा केही असन्तुष्टि पार्टीभित्र छन्।
कृष्णप्रसाद सिटौला र केपी शर्मा ओलीको झापा नटुक्र्याउने, शेरबहादुर देउवा र भीम रावलको कैलाली र कञ्चनपुर नटुक्र्याउने, अहिले आएर तपाईँहरूले 5 नम्बर प्रदेशलाई किन अलग गर्नुभयो? यो प्रश्नको उत्तर त नेपाली कङ्ग्रेसले दिनु पर्यो नि जनतालाई।
होइन, मैले त फेरि अब त्यही भन्नुहोस् न त, उहाँ ओलीजी शक्तिशाली नेता हुनुहुन्थ्यो, उहाँले रोक्नुभयो होला, तर त्यहाँको जनताको भावनाको पनि मैले बुझेसम्म त्यो टुक्र्याउने पक्षमा त्यहाँका जनता पनि छैनन्। सुदूरपश्चिममा पनि समग्रमा भन्ने हो भने चाहिँ नि टुक्र्याउने पक्षमा छैनन्, यहाँका पनि टुक्र्याउने पक्षमा थिएनन्। तर अब यहाँ चाहिँ सायद स्ट्रङ नेता भएन, त्यसकारण रोक्ने कोही पनि भएन, त्यसकारण चाहिँ भयो होला, होइन?
तर अहिले आन्दोलन त भइरहेछ, नेपाली कङ्ग्रेसका नेताहरू आन्दोलनमा छन्, माओवादी केन्द्रको नेताहरू आन्दोलनमा छन्।
यसले त्यसै भएर मेरो भनाइलाई चाहिँ मेरो भनाइ पुष्टि हुँदैछ के भने जनताको भावना विपरीत निर्णय गर्दाखेरि चाहिँ नि ती विद्रोह हुन्छ, यो टिक्न सक्दैन भन्ने जो मैले भन्दै आएको छु त्यो कुरो चाहिँ अहिले झन्डै झन्डै प्रमाणित हुँदैछ।
त्यसो भए सङ्घीयताबाट नेपाली कङ्ग्रेस पनि ब्याक हुनुपर्छ भन्ने तपाईँको भनाइ र विश्लेषण हो।
मैले भनेको होइन, मैले त्यसो भनेको छैन।
जनमत त्यतातिर जाँदैछ, एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ।
सुन, जनमत त्यतातिर जाँदैछ भने मलाई जुन त्रास थियो, मैले त यसलाई चाहिँ लोरेली सङ्घ पनि हुनसक्छ है, यो खतरा हुनसक्छ। सङ्घीयता भन्ने बित्तिकै सारा रोगहरूको अचुत औषधि चाहिँ नि सङ्घीयता हो भन्ने एउटा भावना चाहिँ नि एउटा विचार पोखियो जताततै। मैले त्यस बखतमा पनि भनेको थिएँ, आजभन्दा चाहिँ 7-8 वर्षदेखि भनेको थिएँ, होस गर्नु है, सङ्घीयता भन्ने चिज सजिलो व्यवस्था होइन, यो कम्प्लिकेटेड व्यवस्था हो, कम्प्लेक्स हो। यसमा चाहिँ धेरै विवाद र झैझगडा आउँछन्। यो साह्रै महँगो व्यवस्था हो, देशमा आर्थिक बोझ थपिन्छ, धान्न गाह्रो हुन्छ। भोलि विवाद प्राकृतिक स्रोतदेखि लिएर हरेक आर्थिक क्षेत्रमा विवादहरू हुन्छ। त्यसकारण यसलाई धान्न सक्ने व्यवस्था बनाउने हो भने थोरै मात्रै प्रान्त राखौँ, व्यवस्थित गरौँ, एउटा सहमति जुटाउँ, अनि त्यसपछि मात्रै चाहिँ नि यो सङ्घीयतालाई धान्न सकिन्छ। यसरी चाहिँ नि भद्रगोल हुन थाल्यो भने सङ्घीयता धान्न गाह्रो पर्छ। त्यसकारण नेताहरूले सुझबुझ देखाउनु पर्यो, परिपक्वता देखाउनु पर्यो, यसमा चाहिँ नि गहन विश्लेषण गरेर मात्रै अगाडि बढ्नु पर्यो भन्ने कुरो त म पटक पटक भन्दैछु। त्यही कुरो अहिले चाहिँ नि अब प्रत्येक पार्टीभित्रको एकता पनि छैन, राष्ट्रिय समझदारी पनि छैन, प्रत्येक पार्टीमा नेतृत्वमा पनि चाहिँ विभाजन झैझगडा देखिएको छ। यसले गर्दाखेरि चाहिँ नि के भने चाहिँ नि झन्झन समस्या चाहिँ पेचिलो भइराखेको छ।
तपाईँलाई थाहा छ गिरिजाप्रसाद कोइरालाले पनि त्यतिखेर स्पष्ट भन्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुँदाखेरि, कङ्ग्रेस पार्टीको सभापति हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने सङ्घीयता होइन, देशलाई विकेन्द्रीकरणतिर लिएर जानुपर्छ भनेर उहाँले तर्क दिनुभएको थियो।
यो कुरो सत्य हो, बिल्कुलै हो, बिल्कुलै हो।
अब तपाईँ पनि त्यही लाइनमा हो आजको दिनमा, गिरिजाप्रसादकै लाइनमा हो?
होइन, आजको होइन, आजको होइन। म त जहिले पनि यो देशलाई चाहिँ नि यो सङ्घीयतामा जानु पूर्व धेरै सोच्नुपर्छ। विकेन्द्रीकरण नै यसको लागि उपयुक्त हो। जिल्ला जिल्लालाई अधिकार सम्पन्न बनाउने हो भने चाहिँ नि स्थानीय सरकार जिल्लाले धान्न सक्छ। र आखिर डेमोक्रेसी भने के हो, प्रजातन्त्र भने के हो? जनताको घर दैलोमा सरकार हो। सङ्घीयताको पनि मूल मर्म त्यही हो। त्योभन्दा नि तल्लो क्षेत्र, तल्लो तहमा अधिकारको विकेन्द्रीकरण गरौँ, समाधान त्यही हो भनियो। तर यहाँ ठुलो मधेस आन्दोलन भयो, नाकाबन्दी हुन थाल्यो, अनेकानेक भइसकेपछि चाहिँ नि अब नेतृत्वले चाहिँ के सहमति गर्यो भने ठिक छ, अब चाहिँ नि सङ्घीयतामा पनि जान सकिन्छ, जाने भनेर चाहिँ निर्णय गर्यो।
जनमत त सङ्घीयता विरोधीहरूको कब्जामा जाँदैछ डाक्टर महत अब।
आगामी दिनहरूमा अहिले देखिँदैछ जनतामा धेरै यसबाट चाहिँ नि आशंका पनि उब्जन थालेको छन्, वितृष्णा बढ्न थालेको छ। यो धेरै वितृष्णा नबढोस्, देशमा एउटा निर्णय भइसकेको छ, त्यो निर्णयलाई हामी कार्यान्वयन गर्न सकौँ। किनभने निर्णय भन्ने छिनछिनमा फेरिने निर्णय होइन। म त अहिले पनि चाहन्छु, सुन, गर्न सक्छ, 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 बिल्कुलै सक्छ।
तर जनताले चाह्यो भने त तपाईँको निर्णयलाई परिवर्तन गर्न सक्छ नि। जनता जनार्दन हो। आजको दिनमा नेताहरूले भनेको कुरो जनताले मानेनन् भने के गर्नुहुन्छ तपाईँहरू?
त्यसकारण चाहिँ नि देशलाई धेरै यो प्रयोगशाला मात्रै नबनाऊ, एउटा खालि एक्सपेरिमेन्ट गर्ने थलो मात्रै नबनाऊ, छिनछिनमा निर्णय नबदलौँ, सङ्घीयता आइसक्यो भएर सकेसम्म धान्न सकिन्छ भने गरौँ। यही परिस्थिति अगाडि बढ्दै जाने हो भने चाहिँ नि देशमा सङ्घीयता नहुने रहेछ भन्ने एउटा चाहिँ नि निष्कर्षमा पनि पुग्न सक्छ।
किनभने 10 वर्ष भयो आजको दिनमा छ नि हाम्रो देशमा लोकतन्त्र आएको 10 वर्ष भइसक्यो।
अहिले नै त्यो पुगिसकेका छैन।
10 वर्षमा तपाईँहरूले केही गर्न सक्नु भएन देश र जनताको लागि। सङ्घीयताको मुद्दामा तपाईँहरू रुमल्लिनु भएको छ। अझै पनि देशमा द्वन्द्व छ, विवाद छ डाक्टर महत, यसलाई समाधान गर्ने सूत्र तपाईँसँग छ?
हेर्नुहोस्, हामी चाहिँ नि हतार हतारमा धेरै यस्ता यस्तै निर्णयहरू गऱ्यौँ, जस्तो सङ्घीयताकै निर्णय गरौँ, धेरै विचार गरेर निर्णय गरेको होइन। हावा हुरी बतास यो चाहिँमा निर्णय हुँदै गयो, त्यसले गर्दाखेरि कठिनाई आएका हुन्। धेरै विचार गरेर निर्णय चाहिँ नि भएनन्, त्यसले समस्या आएको, केही पनि भएन होइन। धेरै कामहरू भएका पनि छन्, नभएका पनि होइन, कतिपय काम पनि भएका छन्। सबै कुरो 10 वर्ष बिग्रियो भन्ने पनि होइन।
तर नेताहरूले केही गरेनन् भने जनताको गुनासो छ।
तर साथसाथै के भने चाहिँ नि राजनीतिक नेतृत्वमा चाहिँ परिपक्वता देखिएन। जुन स्थिरता देशले आशा राखेको थियो, जस्तो चाहिँ नि शान्ति प्रक्रिया सुरु भएपछि राजनीतिक स्थिरताको आशा राखेको थियो, आर्थिक विकासको आशा राखेको थियो, देशमा शान्तिको आशा राखेको थियो, देशमा सुशासनको आशा राखेको थियो, त्यो दुर्भाग्यवश भएन। गएको 10 वर्षमा 9वटा सरकार बनिसके, अस्थिरता कायम नै छ। सरकार बन्ने बित्तिकै सारा प्रशासन यन्त्रमा चाहिँ राजनीतिकरण हुन थाल्छ, पार्टीकरण हुन थाल्छ। यो त जनताले सोचेको होइन, जनताले कल्पना गरे होइन नि। दुर्भाग्यवश यो चाहिँ नि नेपालमा सुशासनको अवस्था झन् बिग्रँदैछ, कुशासनतर्फ जाँदैछ। र जुन राजनैतिक मुद्दामा सहमति भयो, संविधान बन्यो भनेर भनिराखेका थियौँ, त्यसमा पनि एकपछि अर्को चाहिँ विवाद तपाईँ भएको देख्नुहुन्छ।
त्यसमा अब सङ्घीयतालाई थाती राखेर जान सकिन्छै सकिँदैन आजको दिनमा।
सहमति जुट्यो भने गर्न नसकिने भन्ने कुरो केही पनि छैन, त्यो पनि गर्न सकिन्छ। तर अब संविधान कार्यान्वयन गर्न हामी सबै प्रतिबद्ध छौँ भने अब यसलाई थाती राखौँ भन्ने कुरो पनि चाहिँ नि त्यति परिपक्व हुँदैन।
तर नेपाली कङ्ग्रेसको विचार त आएको छ नि।
विचार चाहिँ यस्ता आएका छन्, नआएका होइन। त्यो विचारलाई म गलत भनेर चाहिँ नि म तुरुन्तै भन्न सक्ने, त्यो विचारलाई पनि चाहिँ नि विचारका पछाडि पनि केही तर्कहरू छन्, विचारका पछाडि पनि केही आधारहरू छन्।
त्यो मान्न सक्छु, तर अहिले नै सङ्घीयतालाई चाहिँ अब चाहिँ हटाउनु पर्यो भनेर भनिहाल्ने चाहिँ स्थिति चाहिँ समय अझ आइसकेको छैन।
त्यसो भए आजको दिनमा संविधान संशोधन हुन सकेन। जुन किसिमको प्रस्ताव छ नि संसदमा दर्ता भएको छ त्यसमा सहमति भएन भने के गर्ने?
संविधान पनि अब जनता नै सुन्नु न, अब जनता नै अब सब के भने जनता नै यसको पक्षमा छैनन्, त्यही क्षेत्रका जनताहरू यसको पक्षमा छैनन् भने यो पास गरेर के गर्नुहुन्छ? पास हुँदैन।
त्यसो भए संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
त्यहाँका फिर्ता मैले भनेको छैन, यसलाई प्रक्रियामा लानुहोस्। मैले माओवादी साथीहरूलाई नै भने प्रक्रियामा लानुहोस् न।
कसरी प्रक्रियामा लाने?
अब होइन प्रक्रियामा किन छैन हो?
दलहरूको बिचमा सहमति भएको छैन, कसरी प्रक्रियामा लाने? एमाले संसद अवरुद्ध गरिरहेछ।
त्यस कारण उहाँहरूलाई नगर्नुहोस्, अवरुद्ध नगर्नुहोस्, प्रक्रियामा लानुहोस्। कि यो मैले कि सभामुखजीले यसलाई थाती राख्नु पर्यो, थाती नै एक किसिमले थाती नै राखेको छ, अहिले नै संसदमा प्रवेश भइसकेको छैन। अब अहिले नै उहाँले संसद अवरुद्ध गर्नु जरुरी छैन, थिएन। मैले अहिले पनि भन्छु संसद अवरुद्ध गर्नु जरुरी थिएन। संसदमै डिफिट, उहाँले त संसदमै डिफिट गराउँछु भनेर गरेको भए चाहिँ उचित चाहिँ त्यो हुन्थ्यो कि एमाले
तर केपी शर्मा ओलीले भन्नुभएको छ नि त, जबसम्म संविधान संशोधन प्रस्ताव फिर्ता हुँदैन तबसम्म संसद चल्न दिन्नौ भनेर उहाँले भनिसक्नु भएको छ, प्रधानमन्त्रीलाई भन्नुभएको छ, सभामुखलाई भन्नुभएको छ।
दिन्न भनेर त्यसमा म उहाँले भन्नुभयो होला, त्यसमा मैले पनि सहमति जनाउनुपर्छ भन्ने त जरुरी छैन नि। मेरो सल्लाह त उहाँहरूलाई के छ भने चाहिँ नि यसलाई संसदमा इन्ट्रोड्युस भएर चाहिँ नि वैधानिक तरिकाबाट यसलाई चाहिँ असफल गराउनुहोस् न, होइन? त्यो पो प्रतिपक्षको चाहिँ नि एउटा बाटो त त्यो पो हो त, वैधानिक तरिकाले चाहिँ नि त अवरुद्ध गर्ने भन्ने त त्यो वैधानिक तरिका भयो
तर राष्ट्रघातको लागि आएको संविधान संशोधन प्रस्तावलाई हामीले किन संसदमा छलफल गराउने भनेर एमाले पार्टीको भनाइ छ, निष्कर्ष छ डाक्टर महत।
होइन। होइन होइन, सुन्नु न, उहाँको भनाइलाई मैले नै स्वीकार गर्नुपर्छ भन्ने त छैन, उहाँको भनाइ नै त्यो हो, त्यसमा म सहमत छैन। एउटा प्रस्ताव आयो, त्यो उहाँलाई चित्त बुझ्दैन भने असफल गरौँ, उहाँहरूलाई अरूलाई पनि कन्भिन्स गराउनु पर्यो। त्यही क्षेत्रमा विद्रोह भइराखेको छ होइन, त्यही क्षेत्रमा विद्रोह भइरहेको जसको लागि चाहिँ नि जुन ठाउँमा चाहिँ नि यसलाई चाहिँ नि विभाजन गर्ने भन्ने हो, तीका जनताहरू यसका विपक्षमा छन् भने चाहिँ नि असफल गराउनलाई त के गाह्रो भयो त? त्यो बाटोमा पो उहाँहरू हिँड्नु पर्यो। त्यस कारण चाहिँ नि अब संसद नै अवरुद्ध गर्छु भन्ने त यो त के भने चाहिँ नि यो कुरो पनि होइन, वैधानिक कुरो होइन। त्यहाँमाथि यो मुद्दा सर्वोच्चमा पनि गइसकेको छ, अदालतमा पनि विचाराधीनको कुरो भइसकेको छ। किनभने यो संविधान यो प्रान्तीय सिमाना फेरबदल गर्नको लागि सम्बन्धित प्रान्तीय व्यवस्थापिकाको पनि चाहिँ सहमति चाहिन्छ।
जसरी संविधानको धाराको उल्लङ्घन गरेर तपाईँहरूले संविधान संशोधन प्रस्ताव दर्ता गराउनु भयो, सीमाङ्कनको कुरा गर्दाखेरि एमाले पार्टीको निष्कर्ष हो डाक्टर महत।
होइन, भनिहाल्यो नि, एमालेको विचारलाई मैले पनि इन्डोर्स गर्नुपर्छ भन्ने जरुरत छैन, त्यसमा म सहमत छैन। होइन, यो नै होइन, विपरीत हो कि होइन त्यो अदालतले निर्णय गर्ने कुरो हो।
संविधान विपरीत प्रस्ताव किन ल्याउनु भयो तपाईँहरूले?
उहाँले भन्दैमा विपरीत त हुँदैन नि, कसरी हुन्छ? संविधान नै विपरीत भनेर भन्ने पक्षमा छैन। भोलि अदालतले नै यो विपरीत भन्यो भने म त्यसलाई स्वीकार गरौँ, तर म अहिले स्वीकार गर्ने पक्षमा छैन।
दर्शक, आज हामी नेपाली कङ्ग्रेसका शीर्ष नेता डाक्टर रामशरण महतसँग छौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नुहोस्।
तमलाको हमला, तमलाको हमला।
डाक्टर साहब, तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब के गर्ने त? कङ्ग्रेसले संसद खुलाउनुको लागि के गर्न सक्छ आजको दिनमा?
अहिलेसम्म हिउँद लागिसक्यो, हिउँदे अधिवेशन सुरु हुने बेलासम्म बर्खे अधिवेशन चलिराखेको छ। यो त व्यथिति भयो, साह्रै नेपालको राजनीति त तमासा भइराखेको छ, अहिले व्यथिति भइराखेको छ। त्यसकारण चाहिँ नि अहिले यो संशोधन प्रस्तावलाई केही दिन चाहिँ नि केही समय थाती राखेर अरू अरू चाहिँ नि संसदका अर्जेन्ट बिजनेसहरू जो चाहिँ नि अत्यावश्यक बिजनेसहरू छन् त्यसलाई टुङ्गो लगाएर चाहिँ नि एउटा बाटो खोल्न सकिन्छ। एउटा उपाय यो हो। अर्को उपाय एमाले संसदमै मैले अगाडि भने चाहिँ विधिवत पेश हुन दिएर संसदमै डिफिट गर्छु, वैधानिक तरिकाबाटै डिफिट गर्छु भनेर भन्न पनि सकिन्छ। तर चाहिँ यो भएको छैन, हुनुपर्छ।
तर त्यसको लागि त एमाले तयार भएको छैन आजको दिनमा।
त्यसकारण गम्भीर रूपले वार्ता गर्नुपर्छ। एमाले पनि संवैधानिक पार्टी हो, जिम्मेवार पार्टी हो, सत्ता चलाइसकेका पार्टी हो। संसदमा यति लामो समयसम्म चाहिँ नि संसद अवरुद्ध गरेर चाहिँ नि यो संसदको अन्त्य हुने बेलासम्म चाहिँ नि महत्त्वपूर्ण बिलहरूलाई रोकेर चाहिँ नि यो रोकिरहनु उहाँको लागि पनि यो बुद्धिमत्तापूर्ण चाहिँ नि उचित कुरो होइन।
त्यसो भए संविधान संशोधन प्रस्ताव बेमौसमको बाजा हो भनेर हामीले भनिदिँदा के हुन्छ डाक्टर महत?
होइन, बेमौसमको बाजा आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्नुहोस्।
अहिले उपयुक्त थिएन संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउनको लागि।
मैले भनिहालेँ, संविधानको संशोधनको प्रस्ताव मैले चाहिँ सहमतिले ल्याएको भए सहमतिले ल्याउनु पर्थ्यो। विधेयकलाई ल्याउँदा त सहमतिको आधारमा पास हुन्छ भने संविधान संशोधनको प्रस्तावमा सहमति जुटाउने अथवा त्यस क्षेत्रका चाहिँ सांसदहरूको पनि परामर्श लिएर सहमति लिएर गरेको भए उचित हुन्थ्यो।
खुमबहादुर खड्काले स्पष्ट रूपमा भन्नुभएको छ, नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको अभियानमा जानुपर्छ, हिन्दू राष्ट्र बनाउनको लागि कङ्ग्रेसले अब एजेन्डा बोक्नुपर्छ र सङ्घीयतालाई कङ्ग्रेसले छोडिदिनुपर्छ भनेर उहाँले बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त अगाडि भनिसकेँ नि, यो भन्ने छुट सबैलाई छ, आफ्नो विचार राख्ने छुट सबैलाई छ। र सङ्घीयताको चाहिँ अहिलेसम्मको अनुभव देख्दाखेरि चाहिँ नि जुन विवाद भइरहेको छ, प्रान्तमै विवाद भइरहेको छ अहिले, कुन प्रान्त कसरी बनाउने भन्नेमै अहिलेसम्म विवाद टुङ्गेको छैन भने भोलि कार्यान्वयनमा जाँदाखेरि झन् कति समस्याहरू निकाल्लान्।
10 वर्ष भइसक्यो हाम्रो देशमा सङ्घीयताको बारेमा बहस भएको।
त्यसले गर्दाखेरि चाहिँ नि खुमबहादुरजीले भन्नुहोला अब अरूले भन्नुहोला, यो भन्नु चाहिँ नि मैले स्वाभाविक, यसलाई अस्वाभाविक ठान्दिनँ, अस्वाभाविक ठान्दिनँ। हिन्दू राष्ट्र माग्नेहरूलाई पनि उहाँहरूको चाहिँ नि माने अधिकार छ, त्यो हुनुपर्छ भन्ने ठुलो जनमत पनि छ, काङ्ग्रेसभित्रै छ, होइन?
तपाईँ पनि हिन्दू राष्ट्रको पक्षमा जान सक्नुहुन्छ भविष्यमा?
पक्ष विपक्ष होइन, नेपालको हिन्दू भने त, हिन्दुत्व भने त नेपालको पहिचान हो। साँच्ची भन्ने हो भने चाहिँ हिन्दुत्व भन्ने नेपालको पहिचान हो। एउटा चाहिँ नि एउटा पहिचानलाई सजिलोसँग हामीले जति सजिलोसँग चाहिँ नि अब उसमा जाने भन्यौँ, के अरे यो के अरे सेकुलरिजममा जाने भनौँ, निरपेक्षतामा जाने भने हतारमा गरिएको निर्णय हो। यद्यपि अहिले धर्मनिरपेक्ष भनेर वा हिन्दू राष्ट्र भनेर खास अन्तर चाहिँ परेको छैन। धर्ममा कसैलाई केही अन्तर परेको छ, केही पनि परेको छैन।
तर नेपालको पहिचान छ नि, तपाईँलाई थाहा छ नि, नेपालीहरूको आजको दिनमा जुन किसिमको अस्तित्व हिन्दुत्वसँग जोडिएको छ नि डाक्टर महत।
तर एउटा पहिचान राखिराख्या भए पहिचानमा 1 अरबभन्दा बढी चाहिँ नि हिन्दूहरू सारा संसारमा छन्। त्यसकारण नेपाल चाहिँ नि हिन्दू राष्ट्र हो भनेर भन्दाखेरि ती 1 अरब हिन्दूको चाहिँ नि जसरी सहानुभूति चाहिँ नि नेपालले पाउँथ्यो, त्यो चाहिँ नि पाउने स्थिति अहिले भएन। यद्यपि नेपालको क्यारेक्टर, चरित्र, क्यारेक्टर अहिले पनि हिन्दू चरित्रको छ नेपाली समाज, तैपनि चाहिँ हिन्दू राष्ट्र भने भए चाहिँ उनीहरूले गर्व गर्ने बाटो हुन्थ्यो। त्यो गर्व गर्ने बाटोलाई हामीले चाहिँ मेटिदियौँ।
त्यसो भए नेपाली कङ्ग्रेस भविष्यमा हिन्दू राष्ट्रको अभियानमा अगाडि बढ्न सक्छ र हिन्दू राष्ट्र बढाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसमा तीव्र दबाब छ तपाईँहरूमाथि, चौतारी रूपमा दबाब छ।
अहिले नै म होइन होइन अहिले होइन होइन म अहिले नै चाहिँ नि हिन्दू राष्ट्रको अभियानमा जानुपर्छ भन्ने पक्षमा म छैन। हेर्नुहोस्,
हिन्दू राष्ट्र चाहिन्छ, जनमत सङ्ग्रहमा जानुपर्छ भनेर डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको छ,
सुन्नु न, शशाङ्कले भन्नुभयो त भन्ने अधिकार उहाँलाई छ, त्यो भन्नु होला, उहाँको अधिकार छ, कसले अधिकार छैन भने मैले त्यो कसको अधिकार छैन भने त छैन नि, त्यो स्वतन्त्रता सबलाई छ।
शेखर कोइरालाले भन्नुभएको छ।
तर काङ्ग्रेसको अहिलेको तुरुन्तको एजेन्डा चाहिँ त्यो होइन। मैले भने थिएँ
कङ्ग्रेसको अहिलेको एजेन्डा के हो त उस भए? गणतन्त्र
एजेन्डा भने जो संविधान आएको छ त्यही काङ्ग्रेसको एजेन्डा हो, त्यसलाई कार्यान्वयन गर्न काङ्ग्रेसको एजेन्डा हो अहिलेको।
कार्यान्वयन गर्न सक्नु भएन नेपालको संविधान तपाईँहरूले,
होइन, त्यो मैले त अगाडिदेखि भन्दैछु त, कार्यान्वयन गर्न सक्नु भएन भने सक्नको लागि त काम गर्नु पर्यो नि, खालि हल्ला गरेर मात्रै त भएन नि।
काम त तपाईँहरूले पनि गर्न सक्नु भएन।
संविधान कार्यान्वयन नै नभएको भए अहिले चाहिँ नेपालको राजनीति समाप्त भइसक्थ्यो। कार्यान्वयन भएन भन्ने कुरो होइन, कतिपय विषय कार्यान्वयन पनि भइराखेका छन्, कतिपय भएको छैनन्। आखिर यत्रो ठुलो परिवर्तन भन्ने सुरुमै हरेक 100% केही पनि हुँदैन, 100% केही पनि हुँदैन, समय लाग्छ त्यसको लागि।
जनताले परिणाम पाउनु पर्यो नि डाक्टर महत।
परिणाम जुन चाहिँ एकात्मक सरकार 250 वर्षको एकात्मक व्यवस्थाबाट भर्खरै तपाईँ चाहिँ नि सङ्घीय व्यवस्थामा आउनु भएको छ। यो कठिन व्यवस्था हो, अप्ठ्यारो व्यवस्था हो, आशंका हुँदाहुँदै पनि प्रवेश गरिएको छ। अहिले तुरुन्तै परिणाम कहाँबाट निस्केछ? यो त कठिन व्यवस्था।
त्यस भए हाम्रो देशको नेतृत्व असफल भयो भनेर भन्दा हुन्छ। हामीले आजको दिनमा देशलाई समृद्धिशाली र सम्पन्न बनाउन सकेनन्।
सफल त हेर्नुहोस्, मैले अगाडि नै भनिसकेँ नि, गएको 9 वर्ष 10 वर्षमा 9वटा सरकार भइसक्यो, कसरी सफल भयो भने? यो ट्रायल एन्ड एरर हो, यो त हामी त एक्सपेरिमेन्ट गर्दैछौँ, एउटा प्रयोग गर्दैछौँ।
नेपाल कसैको प्रयोगशाला बन्दैछ कि छैन डाक्टर महत?
प्रयोगशाला त भइरहेको छ अहिले, कसैको होइन, हाम्रो आफ्नै होला।
विदेशीको प्रयोगशाला बन्दैछ कि नेपालीहरूकै प्रयोगशाला बन्दैछ?
होइन होइन, म अहिले नै विदेशीको प्रयोगशाला भयो भनेर चाहिँ भन्न सक्दिनँ।
तर बाहिर चर्चा भइसकेको छ, एमाले पार्टीले भनिसकेको छ।
सुन्नु न, चर्चा होला। म एउटा स्वाभिमानी नेपाली हो, विदेशीको चाहिँ नि इन्फ्लुएन्स पनि छ, ठाउँ ठाउँमा नभएको होइन, तर सबै कुरा विदेशीले गर्यो भनेर म अहिले नै सरेन्डर गर्ने पक्षमा चाहिँ छैन। म नेपाली हुँ भन्नेमा अहिले पनि गौरव गर्छु, म राष्ट्रवादी हुँ र विदेशीले जे भन्यो त्यसलाई मान्नुपर्छ भन्ने पक्षमा म छँदा पनि छैन, मान्नेवाला पनि छैन। विदेशीले नि डिक्टेट गरेर हरेक चिज भयो भने
तर संविधान संशोधन प्रस्ताव जसरी सदनमा दर्ता भयो विदेशीको इसारामा भएको हो रे, यो
भएको हो होइन। अब त्यो भएको होइन, सुन्नु न, भएका कुरा पनि आएका छन्, नभएका कुरा पनि आएका छन्।
बाहिर आइसक्यो, नेताहरूले भन्न थालिसके, एमाले पार्टीले निष्कर्ष निकालिसक्यो,
जो चाहिँ नि जो नेताहरूले भनेको कुरा सबै देववाणी होइनन्, होइन? नेताहरूले भनेका कुरा सबै देववाणी होइनन्, जानिरहनुहोस्। भएका कुरा पनि आएका छन्, नभएका कुरा पनि आएका छन्। त्यस कारण अहिले नै त्यसकै पछाडि दौडेर चाहिँ हिँड्ने कार्य छैन। त्यस कारण असफल गरौँ नि त, भइहाल्यो नि।
यो देशलाई विखण्डन गराउनको लागि संविधान संशोधन प्रस्ताव दर्ता भएको हो रे।
होइन, के के भयो के के भयो, अब म त्यसमा अर्काको चर्चा गर्न चाहन्न। मैले आफ्नो विचारहरू राखिसकेँ, मैले आफ्नो विचारहरू स्पष्ट शब्दमा राखिसकेँ। यदि त्यहाँका जनताहरूले त्यसलाई स्वीकार गर्दैनन् भने चाहिँ नि यो प्रस्तावको उपयोगिता छैन। जसको लागि भनेर भनेको हो त्यसकै लागि त्यसलाई स्वीकार छैन भने चाहिँ किन अरूले निर्णय गर्ने होइन नि। लुम्बिनीको पहाडमा बस्ने मान्छे वा भेरीको पहाडमा वा राप्तीको पहाडमा बस्ने मान्छे
तर मधेसी मोर्चाले भनेको छ नि संविधान संशोधन नभइकन देशमा निकास हुँदैन, चुनाव पनि हुँदैन भनेर मोर्चाले भनेको छ।
होइन। मोर्चाले आफ्नो ठाउँमा भन्नु पर्यो। लुम्बिनीका मान्छेहरू अहिले त मोर्चाको कुरो मात्रै होइन, अहिले त 4 नम्बर प्रदेशको कुरो छ, 5 नम्बर प्रदेशको कुरो छ। 5 नम्बर प्रदेशका जनताले के भन्छन् त्यो निर्णयको आधार चाहिँ त्यो
तर मधेसी मोर्चाको कुरालाई पनि तपाईँले सुन्नु पर्ला, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्ला, संविधान संशोधन र कार्यान्वयनको लागि तपाईँहरू लाग्नु पर्ला।
होइन। मूल कुरो चाहिँ उनीहरूले भनेका मागहरू गम्भीरतापूर्वक लिनुपर्छ, सम्बोधन पनि गर्नुपर्छ, संविधान संशोधनको लागि पनि तयार हुनुपर्छ, त्यो मैले भनेकै हो। तर उनीहरूले भनेको मागले अर्कालाई मर्का पर्छ भने छैन, उनीहरूले भनेको माग स्वीकार गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, अङ्ग्रेजीमा एउटा चाहिँ भनाइ छ, एउटा थेसिस फिलोसफी छ, your liberty ends where his nose begins भन्छन्। हात हल्लाएर हिँड्ने सबैलाई स्वतन्त्रता छ, तर हात हल्लाउँदाखेरि अर्कालाई ठेस लाग्यो भने तपाईँको स्वतन्त्रताको अन्त्य हुन्छ। यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर भन्ने जुनसुकै पार्टीलाई पनि चाहिँ अधिकार छ, मधेसी मोर्चालाई पनि त अधिकार छ त्यो। तर यो अधिकार प्रयोग गर्दाखेरि अर्कालाई बाधा पर्यो भनेदेखि त्यो अधिकार समाप्त हुन्छ। त्यस कारण चाहिँ 5 नम्बर प्रदेश टुक्र्याउनु पर्छ भन्ने उहाँहरूको माग होला, तर 5 नम्बर प्रदेश नै त्यहाँका 5 नम्बर प्रदेशकै जनताहरू त्यसलाई स्वीकार गर्दैनन् भने उहाँलाई मान्नुपर्छ भन्ने केही पनि जरुरी छैन।
कङ्ग्रेस सभापति शेरबहादुर देउवाले यो प्रस्ताव पारित हुन्छ भनेर भनिरहनु भएको छ। संविधान संशोधन प्रस्ताव कसरी पारित हुन्छ डाक्टर महत?
म भन्न सक्दिनँ, उहाँकै आफ्नो क्यालकुलेसन होला, मैले भन्न सक्दिनँ।
तपाईँहरूसँग दुई तिहाई मत छ आजको दिनमा।
होइन, अब त्यो त उहाँहरूले विश्लेषण गर्नुभएको होला, यसमा म थप टिप्पणी केही गर्नु, मैले आफ्नो विचारहरू राखेँ होइन।
उस भए तपाईँहरू दुई तिहाई मतको कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव पारित हुन्छ भनेर भनिरहँदाखेरि त्यसको आधार नभइकन यो प्रस्ताव किन दर्ता भयो त?
सभापतिले कुन सन्दर्भमा होइन, दुई तिहाई मत उहाँको आफ्नो विश्लेषण होला, यसरी आउँछ भन्ने उहाँले कल्पना गरे होला।
तर बाहिर देखिएको छैन नि आजको दिनमा दुई तिहाई तपाईँहरूसँग देखिएको छैन।
उहाँको भन्नुहुन्छ एमाले पनि यसको लागि, सुन्नु न, एमाले पनि यसको लागि सहमत हुन्छ भने अहिले त यो प्रस्ताव संसदमा छलफल नै भएको छैन, भोटिङको कुरो यहाँ अहिले कसरी आयो?
आइसक्यो, नेताहरूले भनिसके नि त हामीसँग दुई तिहाई छ, हामी देखाइदिन्छौँ भनेर तपाईँकै पार्टीका नेताहरूले भनेका छन् डाक्टर महत।
होइन, दुई तिहाई देखाउँछ भने त पास हुन्छ त, दुई तिहाई भयो भने होइन। भन्नलाई कसैले छँदै छैन भनेका छन्, कसैले दुई तिहाई भनेका छन्। अहिले नै छैन, अहिले त संसदमा पेश पनि भएको छैन।
तर एमालेसँग एक तिहाई छ, तपाईँले हेर्नु भएको छ, यो प्रस्तावको विपक्षमा छन् 200 भन्दा बढी सांसद त।
यो कुरो सुन्नु न, यो कुरोमा म अहिले छलफल गर्न र यसमा विवादमा बस्न चाहन्न। जब भोटिङको समय होला त्यस बखतमा कुरा होला सबै।
दर्शक, आज हामी संविधान संशोधन, कार्यान्वयन र चुनावको बारेमा चर्चा गरिरहेका छौँ। हामी केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतसँग पुनः आउनेछौँ।
हमलाको हमला, हमलाको हमला।
दर्शक, अब हामी समरीमा जाउँ। राष्ट्रिय सहमति नभइकन चुनाव हुँदैन भनेर सबै पोलिटिकल पार्टीको भनाइ छ। अब तपाईँ भनिदिनुहोस्, आजको दिनमा प्रचण्डको नेतृत्वको सरकार असफल भएको हो भन्ने कङ्ग्रेसको निष्कर्ष हो कि होइन?
होइन, अब यो छिनछिनमा यो सरकार बदल्ने र सरकार राख्ने यो राष्ट्रको एउटा बहस त्यो मात्रै हो, राष्ट्रको एजेन्डा त्यो मात्रै हो। म त हेर्नुहोस् छैन, हिजो पनि सरकार यो छिनछिनमा बदल्ने पक्षमा थिइनँ, अहिले पनि छैन। निरन्तरता पाउनुपर्छ त्यसले। यो नेपालको अहिलेको सबैभन्दा कुशासनको जड के हो भने छिनछिनमा बदलिने सरकारका कारणले
तर हाम्रो देशमा त प्रधानमन्त्री बन्नको लागि त लाइन लाएर बसिसकेका छन् नेताहरू।
हो। त्यसै भएर नेपालमा कुशासन भएको ऋषि धमलाजी, नेपालमा राजनैतिक स्थिरता नभएको, कुशासन भएको, यो चाहिँ नि भ्रष्टाचार मौलाएको, विकास निर्माणको काम समयमा हुन नसकेको, यो छिनछिनमा बदल्ने सरकारका कारणले हो। जब अलिकति राजनैतिक स्थिरताले गर्दाखेरि 3-4 वर्षमा एउटा सरकार रहन्छ, काम केही भएको देखिएको छ, हिजोको अवस्थामा त्यही देखिएको छ। त्यसकारण यो सरकार को बन्छ को बन्छ त्यो गौण कुरो हो, त्यसलाई म महत्त्व दिन्छु।
तर आलो पालोको कुरा आएको छ नि त।
कुरा आइरहोस्,
प्रचण्डपछि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री, चैतपछि।
सुन्नु न, कुरा आइरहोस् हो। अब त्यो त सहमति भएको छ, उहाँ हुनुहोला। अब त्यो म बहसको विषय, त्यसलाई ठुलो महत्त्व दिन, को प्रधानमन्त्री बन्छ र सरकार कहिले बदलिन्छ भन्ने कुरालाई म महत्त्व दिँदै दिन्न र यो बहसको विषय बनाउन पनि चाहन्न।
तर हाम्रो देशमा त बहसको विषय त सरकारको कुरा हुन्छ, प्रधानमन्त्री मन्त्री को बन्ने भन्ने बारेमै दलका नेताहरू तल्लीन हुन्छन्, लाग्छन् डाक्टर महत।
होला, अरूले बहस गरून्, अरूले बहस गरून्, तर म यस विषयमा बहसमा इन्टर गर्न चाहन्न, किनभने यसलाई म महत्त्व दिन्न। किनभने नेपालको अहिलेको समस्या भने, अहिलेको राजनैतिक समस्या भनेको देशी विदेशी सबले भनेको छन्, हामी सबैले महसुस गरेको छौँ। यसले हाम्रो विकास प्रशासनमा, हाम्रो सरकारको डेलिभरीमा र चाहिँ नि सुशासनमा प्रतिकूल असर परेको राजनीतिक अस्थिरताका कारणले र पार्टीकरणका कारणले। हरेक ठाउँ सरकार बदल्ने बित्तिकै सबै रिसफल हुन्छ र पार्टीकरण हुन थाल्छ हरेक नियुक्तिमा, सरुवा बढुवामा। यो चाहिँ नेपालको बदनाम भएको चाहिँ यही कारणले हो।
त्यसो भए अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस सरकार परिवर्तन गर्ने पक्षमा छैन।
त्यसकारण अहिले सरकार परिवर्तन गर्ने पक्षमा नेपाली काङ्ग्रेस छैन,
प्रचण्डकै नेतृत्वमा हाम्रो देशमा तिनै तहको निर्वाचन हुन सक्छ भन्ने कङ्ग्रेसको भनाइ हो।
तिनै तहको होइन। अब यस बखतमा चाहिँ नि काङ्ग्रेस र एमालेको बिचमा जो सहमति भएको छ भन्ने सुनेको छौँ, त्यो सहमति त मैले पढाए पनि छैन, त्यो हाम्रो कार्य समितिको छलफलको विषय भएको पनि छैन। अब त्यही जे सहमति होला त्यही सहमतिको अनुरूप काम हो।
त्यसो भए तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि लाग्नुहुन्छ चैत महिनापछि।
फेरि अब भनिहालेँ नि, मैले भनिहालेँ नि, अब म यो को प्रधानमन्त्री बन्छ र को बन्दैन भन्ने कुरोमा चाहिँ म बहसमा इन्टर गर्न चाहन्न। शेरबहादुरजी बन्नुभयो भने राम्रै कुरो हो। अब पार्टीको चाहिँ सभापतिले नेतृत्व गर्दाखेरि चाहिँ हामीलाई खुसी नै हुन्छ।
उसो भए तपाईँ चाहिँ अब प्रधानमन्त्री नबन्ने, शेरबहादुर देउवालाई बनाउन लाग्ने तपाईँ पनि होइन डाक्टर महत?
होइन होइन, कुनै समय मेरो पनि आउला, म पनि चाहिँ मेरो आउँछ।
कहिले आउँछ तपाईँको पालो?
अब आउने पालो त मेरो पनि आउन थाल्यो, अब किन आउँदैन?
अब प्रधानमन्त्री बन्ने त तपाईँ पनि होला नेपाली कङ्ग्रेस पार्टीभित्र।
नेपाली काङ्ग्रेस पार्टीभित्र सम्भावित उम्मेदवारमध्ये म पनि हुँ, त्यसमा चाहिँ केही शङ्कै छैन। तर अहिले नै म दौडधुप प्रधानमन्त्रीको लागि दौडधुप गरेको पनि छैन, म बन्नुपर्छ भनेर हिँडेको पनि छैन। तर नेतृत्व दिनु, देशलाई एउटा सबल नेतृत्व दिने हो र आर्थिक विकासको गतिमा देशलाई पुर्याउने हो भने एउटा सबल नेतृत्व चाहिन्छ। त्यो नेतृत्व दिन सक्ने व्यक्ति म पनि हुँ।
त्यसो भए अब रामचन्द्र पौडेल तपाईँ र शेरबहादुर देउवाको बिचमा सहमति हुन्छ प्रधानमन्त्रीको लागि?
होइन होइन, अब यो एजेन्डा टेबलमा आएको छैन, जुन बखतमा आउला त्यसमा चर्चा गर्नेले गरून् न।
आइसक्यो, चर्चा परिचर्चा सुरु भइसक्यो। प्रचण्ड पछिको प्रधानमन्त्री को हो भनेर यतिखेर बहसको विषय बन्न थालिसक्यो डाक्टर महत।
त्यसकारण म त मैले भनिसकेँ, यो विषयलाई मैले महत्त्व दिएको छैन र अहिले नै यसमा बहसमा म इन्टर गर्न चाहदिनँ।
तर सरकार त असफल भयो नि, तपाईँहरूले त केही गर्न सक्नु भएन त, भूकम्प पीडित जनतालाई राहत दिन सक्नु भएन, अनुदान दिन सक्नु भएन।
विश्लेषण गर्नुहोस् तपाईँहरू। हाम्रो समयमा म अर्थमन्त्री हुँदाखेरि भूकम्प पीडितका लागि कति काम भएको थियो त्यो सारा संसारले देखेको छ, सारा संसारले प्रशंसा गरेको छ। त्यसपछिका सरकारको गतिविधि हेर्नुहोस्, यो त दुनियाँले विश्लेषण गर्ने हो, मैले दाबी गरिरहने, मैले भनिरहने कुरो होइन।
किनभने तपाईँले पैसा जुटाइदिनु भयो, बाँड्न त तपाईँले पनि सक्नु भएन त्यतिखेर।
कहाँ तुरुन्तै के त्यो भिक्षा?
समय थियो नि तपाईँसँग, 8-9 महिना त समय थियो नि डाक्टर महत।
ल ल फेरि यस्तै हावादारी कुरा गर्नुहुन्छ त कसरी 8-9 महिना थिएन, मसँग समय नै थिएन।
कसरी हावादारी हुन्छ? तपाईँसँग समय थिएन, सुन्नुहोस् त।
तब
किनभने भूकम्प गएको तपाईँलाई थाहा छ वैशाख 12 गते हो, तपाईँ असोज महिनासम्म यो देशको अर्थमन्त्री बन्नुभयो।
ए तेरि, ए मिस्टर धमलाजी सुन्नुहोस्, भूकम्प जाने बित्तिकै 3 महिना 4 महिना 100 दिन राहतको फेज भयो त्यो, अनि त्यसपछि पुनर्निर्माण, राहत त कति राम्रोसम्म भयो देख्नुभयो छ त तपाईँले चाहिँ, कोही मान्छे मरेनन्, कोही मान्छे भोकै मरेनन्। त्यसपछि पुनर्निर्माणको लागि योजनाहरू तयार हुनुपर्छ, रिसोर्सेसहरू तयार हुनुपर्छ, प्लानिङ गर्नुपर्छ। त्यो सम्पूर्ण प्लानिङ हामीले गऱ्यौँ, सम्मेलन गरायौँ, पैसाको प्रतिबद्धता भयो। त्यसपछि पैसाको प्रतिबद्धता हुने बित्तिकै तुरन्त क्यास आउँदैन, नेगोसिएसन गर्नुपर्छ। त्यसपछि तुरन्त नाकाबन्दी हुन थाल्यो, नाकाबन्दी महिनौसम्म भयो, तैपनि धेरैसँग नेगोसिएसन भएर चाहिँ पैसा जुटायौँ। काम हुने त हिउँद सुरु भयो त, अनि हामी त आश्विनमा त हाम्रो सरकार गइहाल्यो।
व्यवस्थापनमा तपाईँ पनि त चुक्नुभयो भन्ने भनाइ त छ।
हाम्रो समयमा हो छैन।
पैसा तपाईँले बाँडिदिनु भएन, गाउँमा लगेर जिल्लामा लगेर तपाईँसँग खर्बौँ रुपियाँ जम्मा भएको थियो, त्यसलाई वितरण गर्न सक्नु भएन तपाईँले।
अब यही तपाईँको अज्ञान त तपाईँको जानकारीको अभाव हो धमलाजी।
होइन डाक्टर महत, मेरो जानकारीको अभाव होइन।
जानकारी नभइकन नबोल्नुहोस्, प्लिज सुन्नुहोस्, जानकारी नभइकन नबोल्नुहोस्।
तपाईँले त्यतिखेर मापदण्ड बनाइदिएको भए हुन्थेन डाक्टर महत?
फेरि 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 किन मापदण्ड बनाएको छ? त्यसै बखतमा सबै मापदण्ड
जिल्ला विकास समितिलाई तपाईँले निर्देशन दिएर पैसा बाँडा भनेर भनिदिएको भए हुन्थेन?
मैले भन्दैछु, त्यसको लागि प्लानिङ गर्नुपर्छ, कार्यविधि बन्नुपर्छ। डोनरहरूले बोल्ने बित्तिकै पैसा घरर आउँछ त्यहाँ, अनि त्यहाँ तुरुन्त हुन्छ। अनि सम्झौता गर्नु अहिलेसम्म सम्झौता भन्दैछन्। त्यो तुरुन्त पैसा चाहिँ नि भिक्षा बाँड्या जसरी यसरी यति यति लाऊ भनेर भन्ने होइन, त्यसको प्रक्रिया हुन्छ। त्यो प्रक्रिया धेरै तयार भइसकेको थियो, तर त्यसै बखतमा चाहिँ नि नाकाबन्दी भयो। नाकाबन्दी भइसकेपछि सामान आवत जावत नै सारा बन्द भयो। यहाँका फ्याक्ट्रीहरू सबै बन्द भए, न सिमेन्ट पनि छैन, छड पनि छैन। अनि फेरि चाहिँ नि बर्खा आयो, दसैँ आउन थाल्यो, अनि त्यसपछि चाहिँ नि अनि त्यसै बखतमा सरकार बदलियो। त्यस कारण त्यसै बखतमा त जब अहिलेसम्म पैसा बाँडिएको छैन भनेर भन्नुहुन्छ भने अनि 2 महिनामा पैसा किन बाँडिएन भनेर भन्नुहुन्छ तपाईँले?
अहिलेसम्म बाँडिएको छैन।
त्यस
काठमाडौँ उपत्यकावासीले अहिले पनि पैसा पाएका छैन कतिपय ठाउँमा।
हो त जब एक वर्ष सवा वर्षसम्म त बाँडिँदो रहन्छ भने अनि एक महिनामा किन नबाँड्या भनेर भन्न सुहाउँछ?
भूकम्प पीडित जनताले अझै पनि केही पाएनन्। त्यो कुरा तपाईँ मान्न तयार हुन्छ? आजको दिनमा कङ्ग्रेस सरकारमा छ,
भएको छैन, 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 राम्रो काम भएको छैन। त्यही त मैले भनिसकेँ नि, हिजो जसरी तदारुकताका साथ काम भएको थियो अहिले त्यो काम भयो।
अनि तपाईँहरू किन चुप लाएर बस्नुभयो त अहिलेको अवस्थामा? कङ्ग्रेस सरकारमा छ, भूकम्प पीडित जनतालाई राहत दिनुपर्छ, अनुदान दिनुपर्छ भनेर तपाईँहरू बोल्नुहुन्न।
किन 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 बोलिराखेको छु, किन बोलिरहेको छैन? संसदमा सधैँ यस्तो यही कुराहरू उठिराखेको छ।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले संसद अवरुद्ध गरेको होइन पैसा दिनुपर्छ भनेर?
होइन, एक दिन दुई दिन
तर कङ्ग्रेस सरकारमा आएको पनि त 4 महिना पुगिसक्यो डाक्टर महत,
अब त पैसा बाँड्न पनि थालेको छन् क्यारे।
पहिलो किस्तै पाएको छैनन् जनताले अझै पनि।
अब काठमाडौँ उपत्यकामा त अझ पाएको छैनन्।
त्यसमा तपाईँहरू पहल गर्नुहुन्छ? अहिलेको सरकारको दायित्व र जिम्मेवारी होइन।
गरिराखेका छन् त, पहल गर्नुहुन्छ भने त अहिले त आवाज त उठिराखेको छ। त्यसका सरकारलाई तताउनुहोस्, सुन्नु न, सरकारलाई तताउनुहोस्।
आवाज उठेर मात्रै भएन, परिणाम पाएन नि जनताले।
अहिले सम्पूर्ण अधिकार कसलाई दिएको छ भने प्राधिकरणलाई दिएको छ, पुनर्निर्माण प्राधिकरणलाई दिएको छ। अब पुनर्निर्माण प्राधिकरण स्लो भइराखेको छ, काम फटाफट भइराखेको छैन।
त्यसमा सिओलाई हटाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन होइन, यो हटाउने र राख्ने यो योग्यमा उहाँलाई सोध्नुहोस्, प्रधानमन्त्रीको कुरो हो, त्यो मेरो विषयको कुरो होइन।
सुशील गेवालीलाई हटाउनुपर्छ भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि त।
मलाई चित्त बुझ्या नबुझ्या आफ्नो ठाउँमा होला। जुन प्रकारले प्राधिकरण बन्नु पर्थ्यो त्यो ढङ्गले बनेन, त्यस प्रकारको म्यान पावर त्यहाँ छैनन्, त्यो मलाई थाहा छ। तर यो बनाउने, राख्ने, हटाउने त्यो मेरो विषयको कुरो होइन, जो जोसँग सम्बन्धित छ उनीहरूले नै जान्नुहुने कुरो।
त्यस भए प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकार असफल भएको हो?
सफल असफलतिर म जान्न।
कङ्ग्रेस पार्टीको भनाइ के हो? तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्रीको कार्यशैलीबाट?
होइन, कङ्ग्रेस पार्टीको भनाइ सुन्नु, कङ्ग्रेस पार्टीको भनाइ कार्य समितिले केही निर्णय गरेको छैन।
तपाईँ पनि त शीर्ष नेता हो नेपाली कङ्ग्रेसको।
केही काम राम्रा पनि काम गरेका होलान्, केही काम मुख्य काम भन्दा चाहिँ कुरा बढी गर्नुहुन्छ प्रधानमन्त्रीजी। उहाँले कुरा कम, आश्वासन कम, काम डेलिभरीमा बढी दिनु पर्यो। अहिलेसम्म विकास खर्च राम्रो भएको छैन, विकास खर्च गराउनु पर्यो, किन खर्च भएन, निर्णय चाँडै गराउनु पर्यो।
त्यसो भए अब चुनाव गर्न सक्छ प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारले चैतमा?
स्थानीय चुनाव चाँडो हुनुपर्छ, चैतभित्र चुनाव हुनुपर्छ र अहिलेकै संरचनामा स्थानीय चुनाव भयो भने चैत्रभित्र चुनाव हुनसक्छ, स्थानीय चुनाव हुनसक्छ। त्यसको लागि चाहिँ नि सरकारले तुरुन्त निर्णय गरोस् भन्ने मेरो।
त्यसो भए स्थानीय तहको निर्वाचन होइन, स्थानीय निकायको चुनाव हुनपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा।
आजको दिनमा यदि चैत्रभित्र नै निर्वाचन गर्ने हो भने स्थानीय निकायको चुनाव गर्दाखेरि चाहिँ नि चैत्रभित्र सम्भव
तर प्रधानमन्त्री तयार हुनुहुन्न अहिलेको अवस्थामा। संविधानमा तपाईँले स्पष्ट रूपमा लेख्नु भएको छ स्थानीय तहको निर्वाचन गर्ने भनेर।
भनेको छैन। यदि यो स्थानीय तहको निर्वाचन चाहिँ पनि हुन सक्छ भनेर भनेको छ।
उस भए नेपाली कङ्ग्रेस अब स्थानीय तहको होइन, स्थानीय निकायको निर्वाचनमा जान्छ।
फेरि अब यही तह तपाईँ कन्क्लुजनमा यति सजिलोसँग तपाईँ त निष्कर्षमा आउनुहुन्छ नेपाली काङ्ग्रेसमा यसो भनेको।
तपाईँले त भन्नुभएको थियो नि त, तपाईँले त स्थानीय तहको निर्वाचन होइन स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर भन्ने नेता तपाईँ हो पहिलो पटक।
मैले भने प्रिफरेबली मेरो विचारमा तहको निर्वाचन गर्दाखेरि धेरै समस्याहरू आउँछन्, ठाउँ ठाउँमा जिल्ला जिल्लामा विद्रोह छ। अहिलेसम्म मधेसमा चाहिँ यो स्थानीय तहको पुनर्व्याख्या पुनर्संरचना भइसकेको पनि छैन। त्यसकारण चैत्रभित्र निर्वाचन गर्ने हो भने चाहिँ नि स्थानीय तहको निर्वाचन हुनु, स्थानीय निकायको निर्वाचन हुनुपर्छ, त्यो सम्भव छ। मेरो विचार त्यही हो। सरकारले त्यो गरेको खण्डमा चाहिँ नि चाँडै नै स्थानीय तहमा चाहिँ नि सरकार स्थानीय तहमा जनप्रतिनिधिहरूले चाहिँ काम गर्ने अवस्था आउँछ।
त्यसो भए 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन हुन्छ भन्ने आधार हामी जनतालाई दिन सक्छौँ,
त्यति ओ त्यसपछि चैत्रमा यो भइसकेपछि त्यसपछि उसम्म मङ्सिरसम्म अनि राष्ट्रिय चुनाव पनि हुनसक्छ, प्रान्तीय चुनाव पनि हुनसक्छ।
त्यो सम्भावना छ।
छ, बिल्कुलै छ।
अब ठ्याक्कै भनिदिनु डाक्टर महत, तपाईँ रामचन्द्र पौडेलको नेतृत्वको गुटमा हुनुहुन्छ आज नेपाली कङ्ग्रेस पार्टीभित्र।
हेर्नु, यो गुट सुटमा म विश्वास गर्दिनँ। रामचन्द्रजीसँग मेरो नजिकको साथी हो, शेरबहादुरजी पनि साथी हो। यो गुटबन्दीको अन्त्य कसरी गर्ने भन्ने मेरो चिन्ता हो।
तर नेपाली कङ्ग्रेसमा त गुटबन्दी सुरु भएको छ, नेताहरू चारतिर फर्केका छन्।
गुटबन्दी सुरु भएको होइन, गुटबन्दी नेपाली काङ्ग्रेसमा छ होइन, त्यसमा केही शङ्का छैन। यो गुटबन्दी कसरी अन्त्य गर्नेतर्फ म जान्छु, मेरो चिन्ता हो। त्यसकारण चाहिँ नि अब यो गुट र ऊ गुटको चाहिँ नि भनेर गुटलाई चाहिँ नि झन् प्रोत्साहन गर्ने काम चाहिँ कृपया तपाईँ नगर्नु।
तर भागबन्डामा नेपाली कङ्ग्रेस अगाडि बढ्यो नि त पछिल्लो समय, नेताहरूको भागबन्डा।
भागबन्डा भन्नुहोस्, शक्ति सन्तुलन भन्नुहोस्, भागबन्डा मात्रै होइन, सन्तुलन पनि हो नि। सबै पक्षलाई समेट्नुपर्छ भनेर चाहिँ नि एउटा पार्टीमा चाहिँ नि सहमतिको निर्माण गर्ने पनि चाहिँ नि वातावरण पनि त त्यसले तयार पार्छ। सस्तो भाषामा भन्दाखेरि चाहिँ नि भागबन्डा हुन्छ, अलिकति सब
तर अहिले त जनताले त्यही देखेका छन्, काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा भागबन्डा हुन्छ, त्यही अनुसार काङ्ग्रेस अगाडि बढेको छ।
होइन जुन भाग भन्ने, अब त्यो सुन्नुहोस् न ऋषिजी, तपाईँलाई पत्रकारको हैसियतले तपाईँलाई आफ्नो ढङ्गले बोल्ने, लेख्ने, विचार राख्ने स्वतन्त्रता छ, तपाईँ राख्नुहुन्छ।
मन्त्री परिषदमा तपाईँलाई थाहा छ, त्यही अनुसार तपाईँहरूले छ नि निर्णय गर्नुहुन्छ।
मेरो विचार जान्न चाहनुहुन्छ भने मैले जे भनेको त्यसैलाई स्वीकार, त्यसैलाई सुनिदिनुहोस्। मैले भने चाहिँ नि सस्तो भाषामा भन्ने हो भने भागभन्डा, अलिकति सभ्य भाषामा भन्ने हो भने एउटा चाहिँ नि सन्तुलन, पार्टीभित्र समन्वय, सन्तुलन र चाहिँ नि एउटा ब्यालेन्स गर्ने एउटा प्रयास हो त्यो।
त्यसो भए तपाईँ शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मिलाएर लिएर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
सबै मिल्नुपर्छ, उहाँहरू मात्रै मिलेर हुन्छ, म पनि त मिल्नु पर्यो, अरू साथी पनि मिल्नु पर्यो, सबै मिल्नुपर्छ, सबै मिल्नुपर्छ।
तर नेपाली कङ्ग्रेसभित्र आजको दिनमा रामचन्द्र पौडेल शेरबहादुर देउवा मिलिसकेपछि
होइन होइन, यो हेर्नुहोस्, व्यक्तिलाई म महत्त्व दिँदै दिन्न, होइन,
अहिलेको अवस्थामा अरू नेतै छैनन् रे, दुईजना नेता मिलिसकेपछि सबै कुराको समाधान हुन्छ अरे।
म त्यो महत्त्व दिँदै दिन्न। व्यक्ति मात्रै होइनन्, अरू साथीहरू पनि छन्, हामी पनि छौँ। देख्दाखेरि उहाँहरू दुईटा अलिकति अलि पुराना भएको भएर दुईटा देखिएको हो, एक्टरहरू धेरै छन् त्यहाँभित्र, दुईटा मात्रै होइन।
तपाईँ चाहिँ कतातिर हुनुहुन्छ, कुनतिरको आक्टर हो तपाईँ?
यो त मैले त भनिहालेँ नि, म त पार्टी एक होस् र त्यसको नेतृत्व गर्ने अवस्था आओस् भन्ने पक्षमा छु।
तर तपाईँ कुनै जमानामा शेरबहादुर देउवातिर हुनुहुन्थ्यो, अहिले रामचन्द्र पौडेलसँग हुनुहुन्छ तपाईँ।
होइन, मेरो दुइटै शेरबहादुरजी पनि चाहिँ सँगै काम गरेका साथी हो, रामचन्द्रजी पनि सँगै काम गरेका साथी हो, दुवै साथीहरू हुन्।
शेरबहादुर देउवा रामचन्द्र पौडेलपछि प्रधानमन्त्रीको उम्मेदवार तपाईँ नै हो। उसो भए
अब को हुन्छ त्यो त परिस्थितिले देखाउला, म पनि हुन्न भन्ने कुरो छैन, हुन सक्छु।
अब एकपटक प्रधानमन्त्री बन्ने तपाईँको चाहना छ,
अब चाहना के के छ भविष्यमा हुँदै जाला, प्रधानमन्त्री नहुने भन्ने कुरो चाहिँ हुँदैन, हुन सक्छु, किन नहुन सक्दिनँ। अब कहिले हुने भन्ने कुरो खै त्यो समय तोकेर, दिन तोकेर, क्यालेन्डर हेरेर चिनो लाएर हुने कुरो हो।
देशले निकास पाउँछ।
त्यो परिस्थितिले चाहिँ नि जुन बखतमा ल्याउला, परिस्थिति बन्ला, त्यो बखतमा होला।
जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको एउटा एजेन्डा थियो, सहमति, सहकार्य र एकता। अब साँच्चीकै तपाईँहरू यो देशलाई निकास दिनको लागि सहमति राजनीति संस्कृतिलाई अगाडि बढाउन सक्नुहुन्छ?
हिजो के थियो भने गिरिजाबाबु एउटा टल नेता, शारीरिक रूपले मात्रै भने होइन मैले, राजनैतिक रूपले एउटा माथिल्लो स्तरको नेता हुनुहुन्थ्यो, उहाँले इम्पोज पनि गर्न सक्नुहुन्थ्यो। अहिलेको अवस्था के छ भने सबै उस्तै उस्तै हैसियतका छन् सबै पार्टीभित्र। अनि चाहिँ नि उहाँले जसरी उहाँको टल एउटा व्यक्तित्वले जसरी खिच्थ्यो, जसरी थिचेर पनि चाहिँ नि दबाब दिन सक्थ्यो, त्यो छैन अहिले। त्यस कारण राजनैतिक नेतृत्व आफै परिपक्व भएर चाहिँ नि राष्ट्रिय हितलाई, राष्ट्रिय सवाललाई, राष्ट्रिय स्वार्थलाई माथि राखेर चाहिँ नि देशप्रति चाहिँ नि एउटा प्रतिबद्धता देखाउनुपर्छ।
Thank you so much doctor Mahat, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, मेरो पनि धन्यवाद, धन्यवाद।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।